हेलो गुड मर्निङ, के छ हाल खबर मेरो साथीभाइहरूलाई? आज नि अब म चाहिँ आफ्नो मिसेसलाई अब छोड्न जानु लाग्यो जबमा होइन। त्यतै गएर तरकारी पनि किनौँ भनेर अलिकता चाँडै निस्केको। अनि कोही त मेरो साथीभाइहरू सुतिर होला, कोही उठेर मर्निङ वाक गरेर होला होइन। यस्तै त हो नि। आज फेरि यही रोड हेर्नुपर्ने भयो मेरो साथीभाइहरूलाई होइन। हराभरा पानी आएर कस्तो सफा बनाएको छ होइन। बोट बिरुवाहरूलाई धुलोहरू छैन नि त, टिलिक्क टल्किया छ बाटो चाहिँ, टिलिक्क टल्किया छ, खाल्डै खाल्डो। आमा एनएस यहाँ चाहिँ पुरै टिकटक बनाउँदै बसिरहेको। टिकटकले त ओहो देशै खाएछ। मर्निङ वाक गर्न आयो कि टिक्रा देखाउन आयो? बिहान बिहान निस्क्यो भने फ्रेस पनि फ्रेस हुन्छ होइन, माइन्ड नि फ्रेस हुन्छ। तर म चाहिँ यस्तै हो, हामी यस्तै त हो नि हौ होइन। अगाडि बाँकी के भन्छ, अगाडि तरकारी लिने बेलामा ट्याक्क अन गर्नुपर्छ के साथीभाइहरू होइन।
बारादिना मन्दिर
साथीभाइहरू होइन। म फेरि के भन्छ अन गरेँ, हाम्रो के भन्छ ठुलो बाइपास आइपुग्यो है। ठुलो बाइपासमा त जाम पो रहेछ त यार, ट्राफिक मान्छे त भिराभिर रहेछ होइन। मान्छेहरू कोही मर्निङ वाक गरेर आउँदैछ, कोही ड्युटी हिँडिरहेछ होइन। बिहानको ड्युटी गर्ने बिहानको हिँडिरहेछ ड्युटी गर्न। ल हेर्नुहोस्, साइड साइडमा तरकारीहरू छ, यतातिर पनि तरकारी। उता चाहिँ के उता चाहिँ
मकै अब घुम्केजी।
उता चाहिँ के भन्छ, उता चाहिँ बोटहरू छ, तरकारीको बोटहरू बिउहरू। यता चाहिँ तरकारी बजार, उता चाहिँ तरकारीको बोट बिउहरू। अब म चाहिँ कहाँबाट घुमाउने? फेरि स्टार्ट भइसकेको छ हाम्रो माछा पोखरीको तरकारी बजार होइन। भिन्डी ल ल कागती फेल्याउ न, कागती लेमन त झुन्ड्याउ न यहाँ। फाइनली हामी चाहिँ अब होइन, अब यहाँ चाहिँ तरकारी मात्र पुरै तरकारी तरकारी। बिहान अब 7:30 बजीसम्म लाग्छ होला होइन यहाँ त। 7:30 बजीसम्म, 7 बजीसम्म कति बजीसम्म लाग्छ होइन, त्यो चाहिँ थाहा भएन होइन। कहाँ गयो मान्छे? कहाँ लेखेको तँ?
कसरी हो यो टमाटर?
ल हेर्नु
प्याक बा उमर भिन्डी लिएर लाएर आधा गइन। चलो आगा जानु मैले।
त मोरिक पासा पासा कहाँ छ हेर्नु त नि। ल हेर्नु होइन, गाजर डल्ले, तर यो ओरिजिनल डल्ले होइन है, यो डुप्लिकेट डल्ले हो, ओरिजिनल डल्ले होइन, डुप्लिकेट डल्ले हो। यहाँ आँप पनि आइसकेको रहेछ त यार, ल आँप पनि आइसकेको रहेछ त। तर यसको चाहिँ अचार खानलाई हुन्छ क्या दामी अचार आँपको त होइन, आँपको चाहिँ अचार खानलाई खत्रै हुन्छ, मिठो हुन्छ नि त। खुर्सानी, काँक्रो, हरियो काँक्रो कराम कराम। साथीभाइहरू के छ त, हरियो काँक्रो कराम कराम होइन, मकैबारी झर्याम झर्याम होइन। कहाँ गयो मेरो मिसेस? ओ यहाँ पो रहेछ। करेला पनि रहेछ, करेलाको करेला करेला। ल हेर्नु, म माथिसम्म देखाउँछु ल, म बाइकमा चढेर माथि देखाउँछु होइन। ओए हेर्नु, यहाँदेखि त्यहाँसम्म, अनि त्यसपछि पछाडि कहाँसम्म छ ल, पछाडि पनि यस्तो डेन्जर छ है, पछाडिसम्म छ। आमामामा सकिएन, गाह्रो पो भयो त। साइड स्ट्यान्डबाट त गाह्रो भयो क्या, फुल स्ट्यान्ड लगाएको भए सजिलो हुन्थ्यो होइन। ल हेर्नु होइन, अब यहाँ ल्याइसकेपछि फिर्ता लग्न मनै हुँदैन के, किनभने बिक्छ बिक्दैन के हुन्छ होइन। यी काँक्राहरू यति धेरै छ, अब ड्याङ ड्याङ दिइदिन्छ क्या। अब जति टाइम हुन्छ नि, अब अहिले 7 बज्न थाल्यो होइन, 7 बजेपछि सबैजनाको रेट घट्न थाल्छ क्या। 7 बजेपछि चाहिँ सबैजनाको रेट घट्न थाल्छ। ल ल, 7 बजेपछि सबैजनाको रेट घट्न स्टार्ट हुन्छ होइन। ल हेर्नु, अब पछि चाहिँ यो गोलभेडा छ होइन। यो चाहिँ मिसेसको टिफिन। हाम्रो तराईमा चाहिँ फाला फाला हुन्छ बेल होइन। यहाँ बेलको चाहिँ यहाँ हेर्नु न, यो यहाँ हेर्नु, यो चाहिँ के चाहिँ भन्छ ल, काठमाडौँ सहर पो हो त नि, पाउँदैन, केही पाउँदैन अनि दन्काउनु परेन होइन। ल हेर्नु, यो त हाम्रै घरमा बोट छ क्या होइन, पुरै के भन्छ हाम्रो खाँदै खाँदैन। ल हेर्नु, लुछा लुच भयो हेर्नु होइन। कति रुपियाँको त्यो चाहिँ थाहा भएन होइन। अझै बेल बेल भन्दा अनि चाहिँ दामी हुन्छ अरे, 100 रुपियाँको होला के होला होइन, त्यही भएर। ल हेर्नु, अब यो मेरो हिसाबले चाहिँ यो तरकारी के भन्छ बिहान बिहान लाउन दिएन भनेपछि यो तरकारी चाहिँ कहाँ लगेर गर्नु हो, यति धेरै हुन्छ होइन। अब मैले चाहिँ त्यो के भन्छ हाम्रो यसो चिनाजानी भएको छ नि त उतातिर, 8 माइलतिर त्यो के भन्छ ड्यामतिर होइन, त्यतातिर गएको मुला आमामामा मुला त ड्याङका ड्याङ फालिदिरहेको कि। हाम्रो म्याडम चाहिँ यहाँ आइपुग्नु भएको छ होइन। म चाहिँ बेल हेर्दा हेर्दै त्यही बसिरह, यस्तो काँक्रा काँक्रा अब हेर्नु होइन, यो गएन। अब म यो दिदीको चाहिँ अलि राम्रो छ, त्यो त्यतातिरको राम्रो छैन होइन। अब त्यो त सस्तो सस्तोमा हानिदिने हो कि, झ्यामका झ्याम। ल काँक्रो 30 रुपियाँ किलो। पसलमा जाँदाखेरि कति रुपियाँ किलो भन्छ, अब हेर्नु होला है साथीहरू। यहाँ काँक्रा 30 रुपियाँ किलो रे। उता दिदीले फेरि 20 रुपियाँ किलो। अब हेर्नु कति उत्पादन गर्न बेला कति दुःख हुन्छ होइन। मान्छेले 20 रुपियाँ 20 रुपियाँ भनेर पनि लिए छैनन् कि फेरि। त्यहाँ त्यो दिदीले 20 रुपियाँ, यो दाइले 30 रुपियाँ। अलि यो दाइको चाहिँ हरियो हरियो छ नि त, त्यो दिदीको चाहिँ पहेँलो पहेँलो भएको छ, त्यही भएर 20 रुपियाँ रे। कहाँ करबो
काँक्रो खैना हो कनु।
नै खैना हो भने अब काँक्रो अनि खाने टाइम हुनु पऱ्यो नि त। आज चाहिँ जे भयो नि होइन, अब म त सिसा लगाएको छ, अब सबैजनालाई म देखाउँछु होइन, सबजनालाई टक्क देखाउँछु होइन। अब जे जस्तो भयो नि। फर्सी आयो 30 रुपियाँ किलो। पसलमा कति रुपियाँ हान्छ, फर्सी आयो 30 रुपियाँ किलो, फर्सी आयो 30 रुपियाँ किलो। अब के भन्ने अरू भयो।
ले खतरा हो त र दुईको टिना चाहिँ लिएर सस्तो भयो, फ्रेस बेबा टिना।
नुवाकोटको लोकल काँक्रा आयो 20 रुपियाँ किलो होइन साथीहरू। अब म यहाँको बारेमा के भन्नु, यस्तै त हो नि होइन। लोकल टमाटर कति रुपियाँ किलो हो? ओहो, म त हेरेको हेरे भएछु कि। ल खुर्सानी, डल्ले च्याउ, च्याउपाते च्याउ होइन।
धनियाँ धनियाँ लसुन
ल्याउनु त।
20 रुपियाँ।
अब एउटा एउटा प्लास्टिकमा बोके बोके होइन, मलाई त यहाँ पुरै भरिया बनाइसक्यो है होइन। ल लसुन र धनियाँ चाहियो चाहियो चाहियो। लसुन र धनियाँ चाहिँ चाहियो नि त, चाहियो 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 होइन। अनि के भन्छ, मासुमा नहालिकन त के मिठो हुनु हौ धनियाँ होइन। तरकारीमा चट्ट दालमा च्याट्ट हाल्नुपर्छ, बबाल भइहाल्छ नि। आज चाहिँ म तरकारी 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 भन्दै जानुपर्छ बाटो बाटोमा।
काली मिर्च।
नै पऱ्यो डल्ले।
मेरो बुढी भिरमा हरायो, सानी सानी छिन्, डल्ली डल्ली छिन् होइन साथीहरू। कता गयो यार, कहाँ खोज्न जानु? सानी सानी डल्ली डल्ली मेरो बुढीलाई देख्नुभयो भनेर सोध्नु पऱ्यो क्या। यहाँ छ नि। ल ल भयो, जाम, ओ जाम भयो, धेरै भयो।
मकै लिएको
ल आमामामा पुरै आज त प्लास्टिकै प्लास्टिक, हरियो काँक्रा कराम कराम होइन। तरकारी हो त आँप त आम। अहिले म भिडियो हाल्छु होइन, अनि त्यसपछि आँप चाहिँ किन किन्न नभनेको, अचार बनाएर खानुहुन्थ्यो नि त भन्छ अरे क्या। अहिले म भन्छु के, अहिले किन्न लाउँदैन होइन। अनि के भन्छ, अहिले बसिसकेपछि बस्छ होइन त, के भन्छ ड्युटी जानलाई अनि ठ्याक्कै छोड्न जाने बेलामा चाहिँ म भन्छु क्या होइन। ल मैले चिनेको बहिनी त होइन नि यो। बाल। ल हेर्नु, जसका जस्तै राखेका छन् त्यस्तै छ यता। के गर्नु, यस्तो हो नि। कहाँ गर्ने हो फेरि मेरो बुढी हराइन्। ए यहाँ पो रहेछ नि त। ल मकै लिएर डबल गर्न भन न। यहाँ चाहिँ पर्सि 40 रुपियाँ किलो, उता चाहिँ कति रे, कति रुपियाँ किलो थियो, 30 रुपियाँ किलो होइन। ठाउँ अनुसार।
हो कि ल।
आम्मामामा जाउँ। ओके साथीभाइहरू, फाइनली हाम्रो चाहिँ तरकारी सपिङ भनौँ कि तरकारी किनेर भ्याइयो। अब चाहिँ म मिसेसलाई अनि ड्युटीमा छोडिदिन्छु होइन, ड्युटी छोडिदिन्छु।
साग लिएको।
अब ड्युटी छोडेर फर्केर जान्छु होइन।